एकै दिन पक्राउ परे रेस्लर नेपाली ब्रो र सामाजिक अभियन्ता शर्मिला वाइबा। नेपाली ब्रोको सम्बन्ध विच्छेद हुँदै।
छोरी मान्छेले सबै चिज बाँडेर खान सक्छ, पोइलाई बाँड्न सक्दैन, बुढा बाँड्न सक्दैन भनेको जस्तै अब सहेर बसेको थियो नानीले धेरै नै अति भइसकेपछि आज चाहिँ अतिले सिमाना नागिसकेपछि मारेर उहाँलाई लगेर भित्र राख्नै पर्ने परिस्थिति भएपछि डिभोर्सको प्रक्रिया चल्छ भन्ने कुरा।
दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चित बनेका मोडल तथा रेस्लर नेपाली ब्रो फेरि पक्राउ परेका छन्। आफ्नै श्रीमतीको उजुरीपछि उनी प्रहरीको नियन्त्रणमा पुगेका हुन्। नेपाली ब्रोका निकट झाँक्री प्रकाश भुजेलका अनुसार सामाजिक सञ्जालमा असभ्य र लाजमर्दो हरकत गर्दै हिँडेका कारणले श्रीमतीले पटक पटक सम्झाउँदा पनि नमानेपछि उजुरी दर्ता गराइएको हो। प्रकाशले भनेका छन्, अब अति नै भयो, सकेसम्म म यो जोडीलाई छुट्न दिने छैन, तर अहिलेको अवस्थाले गर्दा मेरो केही लाग्न सक्ने अवस्था देखेको छैन।
नि नमस्ते, ज्वाइँलाई समाएर हालिदिएको भित्र
दाइ नमस्ते। हाल्दै दाइ मैले अब म छोडिदिनु भनेपछि म के जानेको त्यसलाई।
यस घटनापछि नेपाली ब्रो र उनकी श्रीमतीबीच सम्बन्ध विच्छेद प्रक्रिया अघि बढ्न लागेको समेत खुलेको छ। सामाजिक सञ्जालमा हुने अभिव्यक्तिले निजी सम्बन्धमा कस्तो असर पर्न सक्छ भन्ने उदाहरण समेत बनेको छ यो घटना। यता अर्की सामाजिक अभियन्ता शर्मिला वाइबा पनि सोही दिन पोखराबाट पक्राउ परेकी छन्। उनले एक महिलाको नाम उल्लेख गर्दै सामाजिक सञ्जालमा जथाभावी टिप्पणी गर्दै चरित्र हत्या गरेको आरोपमा उनलाई साइबर ब्युरोमा उजुरी परेको थियो। साइबर ब्युरोले उनलाई पक्राउ गर्न पोखरा प्रहरीलाई पत्राचार गरेको थियो। त्यसै अनुसार उनलाई पोखरा लेखनाथ क्षेत्रबाट नियन्त्रणमा लिइएको बताइएको छ। उनलाई विमान मार्फत काठमाडौँ ल्याएर साइबर ब्युरोमा बुझाइएको छ।
थरी बोलेको थियो। त्यही पैसाले अहिले त्यसलाई पोलेर यसरी बसेको छ।
यी दुई घटनाले देखाएको छ कि सामाजिक सञ्जालको गलत प्रयोगले व्यक्तिलाई कानुनी कठघरामा उभ्याउन सक्छ। सामाजिक सञ्जाल अभिव्यक्तिको स्वतन्त्र माध्यम हो, तर यसको दुरुपयोगले व्यक्तिगत जीवनमा ठूलो परिणाम ल्याउन सक्छ भन्ने बुझाएको छ। दर्शकवृन्द, यहाँहरूलाई नेपाली ब्रोकी श्रीमतीले दिएको उजुरी कस्तो लाग्यो? के यो सही हो? यहाँहरूको धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।